हामीलाई त्यस्तो गरे पनि अरूलाई चाहिँ त्यस्तो नगर्नुहोस्।
त्यस्तो भन्न पाइँदैन होइन, त्यसरी झुलाउन पनि पाइँदैन।
हरेक कुराहरू सहन सक्नु पर्यो।
मेरो बुढोले नै स्कुटर किन्यो है ल। हुन्छ होइन, ल हेर्नुहोस् न, दुईतर्फ हामीलाई पनि विश्वास लाग्नु पर्यो, उहाँहरूलाई पनि लाग्नु पर्यो। किन?
तिमीलाई मिल्ने हेलमेट किनेको छ है। कुन दिन भिख माग्नु भन्ने दिन पनि आउँछ मुनाको।
नमस्ते सम्पूर्णमा। हाम्रो चाहिँ टिकटक आइडी मनोज मुना टिकटक आइडीमा मैले फर्स्ट पिन गरिराखेको भिडियोमा तपाईँहरूले जति सक्नुहुन्छ लाइक कमेन्ट सेयर गरिदिनु होला, किनभने त्यो चाहिँ हाम्रो कम्पिटिसन भिडियो हो, हामीले पनि भाग लिएको छौँ, तपाईँहरूले हामीलाई जिताउनु पर्ने छ। सो त्यही भएर चाहिँ मैले भन्नु आँटेको। सो हामीले त्यहाँ मुनि पनि राखेको छु, त्यो टिकटक आइडीमा गएर चाहिँ तपाईँहरूले फर्स्टमा पिन गरेर राखेको भिडियोमा है साथीहरू, अनि युट्युबबाट आएको भनेर कमेन्ट पनि गरिदिनु होला। हेलो नमस्ते साथीहरू, स्वागत छ सम्पूर्णलाई मनोज मुना तामाङ युट्युब च्यानलमा। अनि सरी भन्न चाहे फर्स्टमै, किनभने हिजो भिडियो ग्याप गर्नु पर्यो साथीहरू। के कारणले भन्दाखेरि चाहिँ एकदमै स्याड न्युज थियो। अब त्यही कारणले हाम्रो चाहिँ अब यता गाउँमा पनि अब मान्छे बित्नु भएर अनि यता स्वयम्भूतिर ल्याउनु भएको थियो क्या, त्यही भएर मलामी जानुपर्ने यताउति भएर चाहिँ अब म एक्लै रुममा अब छोरी हेरेर बसेर पनि भ्लग स्टार्ट गर्न सक्दिनँ नि त। छोरी फेरि हिजो अलिक सन्चो थिएन, त्यही कारणले चाहिँ भ्लग ल्याउन सकेको थिएन, ग्याप भयो। डेली भ्लग ल्याउँछु भनेको ग्याप भएको भए हुन्छ क्या साथीहरू, त्यही भएर चाहिँ। अनि सो आज चाहिँ पसलबाट स्टार्टिङ गरिरहेको छु।
हेलो नमस्ते,
मेरो एकदम गुड न्युज, मेरो छोरो चाहिँ मेरो बुढोले नै स्कुटर किन्यो है ल।
Thank you so much तपाईँहरूको माया साथ सपोर्टले हेलमेट चाहिँ किन स्कुटी
स्कुटी। हेलमेट किन्न सफल भएको छ। अब स्कुटर चाहिँ ऊ त्यहाँ तल त्यो किन्ने भन्ने सोचमा चाहिँ कुन्नी कस्तो हो।
ओइ छोडा, यो चाहिँ मुनालाई म्याच हुने खाले हेलमेट किनेको छ।
खै त लिनु न।
त्यही हो है। अनि ए ओइ स्टार्टिङमा यता फर्क्यौ, यता फर्क्यौ, स्टार्टिङमै भन्न वालामा छु। तपाईँहरू अहिले यो भिडियोलाई के भन्छ रोकेर एकछिन रोकेर टिकटकमा भिजिट गर्नु होला। टिकटकमा चाहिँ हाम्रो चाहिँ जोर पार्टी भन्ने भिडियो तिनजना हामी फ्यामिलीको तिनजनाको भिडियो राखेको छु। सो त्यो भिडियो चाहिँ कम्पिटिसन भिडियो हो।
मैले भन्छु।
एकदम लाइक कमेन्ट आउनु परेको छ, जसको लाइक भ्युज बढी हुनेछ उसले चाहिँ पुरस्कार पाउनेछ। सो त्यही भएको कारण चाहिँ हामीले पनि कम्पिटिसनमा भाग लिएको छु। सबैजनाले एकदम लाइक कमेन्ट सेयर गरिदिनु पर्यो है, प्लिज प्लिज। सबैजना हाम्रो टिकटक आइडी मैले तल लेखेको छु, मनोज मुनामा गएर त्यो भिडियोलाई चाहिँ लाइक कमेन्ट गरिदिनु होला है प्लिज।
अस्ति राति राति भ्लग आएको थियो नि साथीहरू, त्यहाँ हामीले चाहिँ त्यहाँ गएर टिकटक पनि बनाएको थियौँ, अस्ति पनि भनेको थियौँ हामीले होइन। अनि त्यहाँ राति राति गएको भिडियोमा चाहिँ त्यहाँ जोरपाटी चोकमा गएर बनाएको भिडियो हो, तपाईँहरूले हेर्न सक्नुहुन्छ। म चाहिँ यो लाउँछु।
अनि त्यही भएर चाहिँ त्यो भिडियोमा चाहिँ लाइक कमेन्ट गर्नु पर्यो है। जे होस्, तिमीलाई मिल्ने हेलमेट किनेको छ है।
एकछिन है।
हँ? ओ छिर्दैन कि? खोइ खोइ, हेलमेट चाहिँ मन पर्यो। अब स्कुटी कस्तो किन्ने?
ल,
ल के भन्न चाहन्छौ?
साथीहरू, अब
यस्तो ए माथि गर नि, यो ऐना चाहिँ ऐना मात्र माथि गर न। अँ अँ
साथीहरू हेर्नुहोस् त, हामीले स्कुटर किनेको भन्न नमिल्ने। स्कुटर त्यहाँ तल छ, तर स्कुटर चाहिँ हाम्रो होइन, होइन होइन, हामीले हेलमेट मात्र किनेको। मलाई चाहिँ हेलमेट लाएर हिँड्नु मन लाग्यो।
जे होस्, मुनाको हेलमेट किन्ने सपना चाहिँ पुरा होस्।
टोपीको सट्टा हेलमेट किन्ने सपना।
स्कुटी, सरी स्कुटी किन्ने अनि बुढाको पछाडि टक्क बसेर टक्क लागेर अँगालो मारेर बेबीलाई छोरीलाई अगाडि टक्क राखेर हामी स्कुटरमा लङ टुर घुम्ने सपना छ। सो छिटोभन्दा छिटो पुरा होस् भनेर तपाईँहरूले चाहिँ विस गर्नु पर्यो है। अनि बहिनीलाई पनि welcome गर्न चाहे। ल welcome. के हो, केपी शर्मा ओली जस्तै छ अनुहार त। ल हामी रुम जाने होइन?
अनि एउटा कुरा चाहिँ के भन्नु मन लाग्यो भने हाम्रो फ्यामिलीमा चाहिँ को को कुन कुन पार्टी छ अरे?
चुप, त्यो पार्टीको कुरा नगर्नु यार। पार्टी
यतिकै कमेडीको लागि भन्न लाग्यो है मैले।
ल ल भयो ल। अब हामी चाहिँ अब तरकारी लगेर हामी चाहिँ रुम जानुपर्ने छ। सो हामी अब लाग्छौँ है पसल बन्द गरेर। मेरो छोरीलाई खेल्ने कुरा लिएपछि नु गर्दैन क्या उसलाई। ओ छोड, गर्छ है सानो।
गर्छ उसले,
फेरि फेरि
फेरि ढोक्नु त, ढोक्नु ढोक्नु।
मेरो छोरी मन्दिर भनेपछि यति हुरुकाइ हुन्छ मेरो छोरी।
अनि घन्टी बजाउँछ उसले।
ओहो।
बजाऊ।
भेट्दैन।
आङ्गीलाई पनि टिकी राख छिटो, आङ्गीलाई पनि टिकी।
उसलाई खेल्ने कुरा किनिसक्यो के। साथीहरू, के गर्नु, चाबेल चोक आइपुगेपछि यसले खेल्ने कुरा भनेर पैसा सकाउने भयो मेरो।
दिनको 2-3 टाइममा आउँछ चाबेल चोक, जतिखेर आए पनि यस्तो बेलुन यस्तो चिजहरू त कहिले किन्नु।
यता यता यता।
लगभग आमा बुवाको कमाइ नै छैन भने हामी लगभग ए हजुर भन्नुपर्ने दिन पनि आउनु।
माग्नुपर्छ छोरीलाई फेरि।
कुन दिन भिख माग्नु पर्ने दिन पनि आउँछ मुनाको, होइन?
यसलाई खानेकुरा पो के लाने हो, के खान्छ?
ओइ के छैन, ओइ खानेकुरा के लाने यसलाई?
बिर्सेर आयो, बिर्सेर आयो, उसको फुकेको।
के? हँ?
फुकेको खाइ।
ल है।
छिटो हुने आऊ।
कहाँ जान्छु म, जाँदिनँ हो।
होइन, अहिले आउँछ।
ल। उसको खाना बिर्सेछ क्या। ल जाउँ। अब के किन्ने त यसलाई खानेकुरा?
त्यही त, अब यसलाई फलफुल अलि।
के फलफुल? सुन्तला?
चिज किन्नुपर्ने।
यताबाट किनौँ न, सुन्तला किन्ने भए त। सेती।
खायो र।
अबि कहाँ गयो मेरो छोरी? Good morning. हामी चाहिँ हिजो छोरीलाई किनेको लुगा चाहिँ म देखाइदिन्छु है। एकदम सस्तोमा लुगा किनेको छु छोरीलाई, ल देखाइदिउँ मुना। सानो यता हेर्नुहोस् न, हेर्नु कति सस्तो किनेको लुगा भनौँ भन्ने नमिल्ने। सानो यता हेर्नु न।
जे होस् सेटै भित्र पनि यस्तो वाला के भित्र पनि यस्तो भएको 500मा पाएको यार अब।
फरवालाई? ओइ त्यहाँबाट लड्छ ऊ, यता फर्किनु। ए यो के हो? के कस्तो त्यो छोरा मान्छे, सेम छोरा मान्छे हो मेरो छोरी त। के भनौँ, हेर्नु न।
छोरै त हो नि।
भुक्लुक्क भएको छ यो ज्याकेटले त, यस्तो तातिरहेको होला है उसलाई। ओ यो लड्छ ल, ऊ अहिले अडेस गऱ्यो भने ढुङ्गै झर्छ। त्यो तल गरिदेऊ न मुना। अनि साथीहरू हाम्रो चाहिँ हेर्न सक्नुहुन्छ थरी थरीको गुन्द्रुकहरू राखेको छु यता। यी यो चाहिँ मुलाको गुन्द्रुक भयो, अस्ति पनि मैले देखाएको है, अस्तिको चाहिँ यो हो, यो भित्रको। अनि यस यता छ, कति धेरै छ हौ हेर्नु होला। आमा गुन्द्रुक हेर्नु, कसलाई गुन्द्रुक मनपर्छ कमेन्ट गरिदिनु होला है सबैजनालाई। एकदम बबाल बनाएको छ हाम्रो फुपूले। अनि यता चाहिँ अदुवा, वाउ, यो चाहिँ घाममा सुकाएर पिट्नुपर्ने हुन्छ, मेलमा हान्नुपर्ने हुन्छ। अनि के छ हेर न, मैले भिडियो बनाएको भनेर, मैले भिडियो बनाएको भनेर हेर लुकेको कम्ताको छ मेरो छोरी, यस्तो छ हौ यार।
कस्तो मान्छे हो यो?
फेरि लिन जाऊ भनेको अनि पेली लिन आऊ पेली भन्छ। हेर्नु न यसरी लुगा फोहोर गरिदिन्छ हौ छोरीले त। के भन्नेको सानो? यति चलाक छ मेरो छोरी, यति चलाक छ, आउँदैछ अब के भन्ने रहेछ हेरौँ। यसले भिडियो गरेको त यसै थाहा हुन्छ कि छैन नि। आऊ आऊ, भूत भिडियो निकाल्ने, भूत भिडियो रे। यता आउनुहोस् त, यहाँ आउनुहोस् त, ल भन त यता आएर। के भनेको सानो? के भनेको सानोले? हेर्नु न छोरीको पारा यस्तो छ कि लुगा त डेन्जरै हो फोहोर गर्ने त। ऊ फेरि कहाँ गयो लच्छ यार। सानो भन त फेरि, फेरि लिन फेरि नगर, त्यो त गर्नुहुन्न नि। अनि साथीहरू, ओहो मुना त्यसरी छ यार, के गर्नु त। अनि एउटा कुरा भन्न चाहेँ है म चाहिँ, अनि हाम्रो बुवा र आमा चाहिँ हिजो गाउँ जानुभएको थियो। अनि हिजो चाहिँ हामीले भिडियो खिचेनौँ। लगभग एक महिना पछितिर चाहिँ आमा र बुवा जानुभयो घर। अनि हिजो अब जाउँ कि नजाउँ, जाउँ कि नजाउँ भएर आमा र बुवा घर फर्किनु भएको थियो। सो नरमाइलो फिल पनि भए हामीलाई पनि होइन। अनि त्यति बेला मैले भिडियो पनि खिचेन, बिहानै हो। अनि बिहानै अब घर जाने बेला अब मन नलागी नलागी हुन्छ नि त, बस्न मन त लाग्छ, के गर्नु, तर बाध्यताको कारणले हो नि त त्यस्तो भएको त। त्यही भएको कारण आमा र बुवा जानुहुने बेला भिडियो गर्दाखेरि त केही भन्न मन लाग्छ भिडियो गर्दाखेरि त। सो त्यही भएको कारण चाहिँ अब के भन्दाखेरि, के के सोद्धाखेरि, के के भन्दाखेरि आमा र बुवाको मन पनि खल्लो, रुन मन लाग्छ कि भनेर। सो मैले त्यही भएर भिडियो खिचेन। अनि आमा र बुवालाई केही पनि भनेन मैले, त्यही भएर चाहिँ। अनि त्यही हो, अब आमा र बुवा पछि आउनुहुन्छ केही समयपछि, अब कामहरू सकिएर।
चुप लाग्छ छोरी, चुप लाग्यो। अनि साथीहरू, म चाहिँ के भन्न चाहन्छु भने एउटा कुरा, यो बिजनेस गरिसकेपछि होइन सानोतिनो सानोतिनो त्यो टेन्सनहरू चाहिँ मतलब के भन्छ त्यो केही कुराहरू चाहिँ आइरहेको हुन्छ क्या।
सानोतिनो टेन्सन दिन्छ भने।
सानोतिनो टेन्सन दिन्छ नै। यो के भन्छ बिजनेस गरिसकेपछि हामीलाई ल हेर्नुहोस् न, अब हामीले त पसलमै
हुन त हामीले यस्तो हुन्छ क्या, यस्तो हुन्छ। आज चाहिँ के भन्न लागेको भने हाम्रो त्यस्तो के भन्छ कस्टमरहरू जो चाहिँ कस्तो हुन्छ मुनाले भन्ने छ, बिजनेस गरेपछि अलिकति हरेक कुराहरू सहन सक्नु पर्यो। अनि सहन सक्नुपर्ने रहेछ भन्ने कुरा पनि बुझ्यो हामीले पनि होइन। भर्खर भर्खर पसल खोलेको धेरै त भएको छैन, तर पनि हामीले कति दुःख भनौँ, दुःख दुःख जस्तै होइन, भन त के भन्न लाग्यो।
मलाई चाहिँ कस्तो दुःख लागिरहेछ भने साथीहरू, त्यस्तो चाहिँ गर्न नहुने हो कि उहाँहरूले यस्तो गर्यो कि स्वयम्भूबाट सामान अर्डर आएको थियो। अब हाम्रो त डाइरेक्ट पसलै पनि त छ नि त होइन। पहिला पो अझ अनलाइन गर्दाखेरि झन् अनलाइन गर्दा यति टाउको खान्थ्यो कि अब पसलै भिजिट गर्न आउनु भन्नु भनौँ पनि पसल छैन, पसल थिएन त्यो बेलातिर। अब अहिले त सानो भए पनि पसल खोलिराखेको छ नि त हामीले, लोकेसन भिडियो सायद हालिराखेको छु। अब विश्वास लाग्दैन भने त होइन भिजिटै पनि गर्न सक्नुहुन्छ। अनि अनलाइन अर्डर गर्नुहुन्छ अनि उहाँहरूलाई विश्वास लाग्दैन भन्नुहुन्छ अनि कोड गर्नु भन्नुहुन्छ होइन।
भने
ल हेर्नुहोस् न, दुईतर्फ हामीलाई पनि विश्वास लाग्नु पर्यो, उहाँहरूलाई पनि लाग्नु पर्यो। किनभने कुनै कुनै कस्टमरहरू चाहिँ त्यस्तो पनि आउँछ कि हामीलाई पनि विश्वास नलाग्ने खालको आउँछ भने जो अहिले मैले भनिरहेको उहाँहरू जस्तै पनि आउनुहुन्छ।
सानो
ल हेर्नु ल, अनि उहाँहरूले सामान अर्डर गर्नुभयो हाम्रो होइन 4000।
एकजना सिस्टरको, त्यो सिस्टरको, उहाँ सिस्टरको बारेमा भनिदिनु न,
तर तामाङ त तामाङ नै हो, म नाम निकाल्दिनँ किनभने
मन दुखाएको छ उहाँले।
के भन्छ स्वयम्भू कहाँ अरे, स्वयम्भू कुन ठाउँ रे भएन, अनि त्यहाँबाट अर्डर गर्नुभएको थियो 4000, त्यो पनि चाहन्छु होला साथीहरू, 4000को लुगा अर्डर गर्नु भएर अनि कोड भनेर अनि 3-4 दिनसम्म झुलाएर।
स्वयम्भूबाट सिङ्गल ट्री होला। हामीले त विश्वास लागेर हो नि त पठाएको कोड,
अनि काठमाडौँको सामान साथीहरू एक दिनमै पुग्छ, एक दिन नभए त कम्तीमा ढिलो भयो भने हाम्रो सामान पुग्ने भनेको 2 दिनमा त पुगिहाल्छ क्या हाम्रो सामान, नत्र त एक दिनमै पुग्छ काठमाडौँमा चाहिँ।
एक दिनमै पुग्छ कि।
अनि उहाँले चाहिँ अब एक दिनमा पुग्ने सामान पुगिसकेको सामान चाहिँ 3-4 दिन, 3-4 दिनसम्म
पुग्ने दिनमा चाहिँ कस्तो भयो भने उहाँले कल रिसिभ गर्नु भएन, अनि त्यसपछि भोलिपल्ट पनि कल रिसिभ गर्नु भएन।
होइन बिजी छु भोलिपल्ट रिसिभ गर्छु भनेर भन्नुभएको अरे। हाम्रोमा फेरि म्यासेज आउँछ नि त त्यस्तो के भयो, त्यो दिन चाहिँ रिसिभ गर्न पाएन, म भोलिको रिसिभ गर्छु भन्नुभयो अरे। अनि भोलिपल्ट पुग्छ फेरि पनि बिजी छु, अलि भ्याउँदिनँ, भोलि रिसिभ गर्छु भन्नुभयो अरे के, टाइम हुँदाखेरि रिसिभ गर्छु म काममा छु भनेर।
टाइम हुँदाखेरि रे कि
अनि त्यसपछिदेखि चाहिँ फोनै
6-7 दिनसम्म झुलाएर राख्नुभयो कि उहाँले,
उठाएन होइन। अनि हामीले कल गऱ्यौँ होइन, हामीले कल गर्दाखेरि एक उठाएर पनि के भनेको उसले, रिसिभ गर्छु नि त म, कहिले कहिले बिजी हुन्छ, हाम्रो पनि काम हुन्छ यताउति भन्नुभयो।
रिसिभ गर्छु भन्नुभयो।
ए रिसिभ गर्नुहुन्छ अरे भन्यो, नभए त हाम्रो त धेरै दिनसम्म होल्डमा राख्दैन नि त, हामीलाई रिटर्न आउँछ, रिटर्न आएपछि डेलिभरी चार्ज हाम्रो लाग्छ।
हामी
अब उहाँले त कोडमा सामान मगाएको हुन्छ, डाइरेक्ट उहाँको सबै पैसा हामीलाई आइपुगेको हुँदैन, जम्मा डेलिभरी चार्ज मात्र आएको हुन्छ। अनि यताउतिको त फेरि डबल डबल लिन्छ हामीलाई रिटर्न आएपछि। अनि त्यसरी उहाँले चाहिँ फोनै नउठाएर नउठाएर हामीले जति गर्दाखेरि पछिबाट चाहिँ फोन नउठाएर पछिबाट चाहिँ क्यान्सलै भन्नुभएछ के, म रिसिभ गर्दिनँ भन्नु रे के। अनि रिटर्न पठाइदिनु भन्नुभयो। अनि के कारणले, कसो कारणले सामान भन्दाखेरि सामान हेरेको छैन, पुगेको छैन, होस् पर्दैन भन्नुभयो अरे, मन परेन त्यस्तो भन्नुहुन्छ। त्यस्तो भन्न पाइँदैन होइन, त्यस्तरी झुलाउन पनि पाइँदैन। हाम्रो पनि अब अरूलाई जाने सामान हुन्छ होइन, धेरै कस्टमरहरू आउनुहुन्छ, लिन आउनुहुन्छ, त्यसरी तपाईँहरूले त्यस्तो गर्नु नपाइने। अब मैले अब म त के भन्नु होइन, अब
यस्तो हुन्छ क्या, कस्तो हुन्छ भने उहाँले सामान लिनुहुन्न भने लगभग कम्तीमा हामीलाई 2 दिन ग्याप भएको त हामीलाई केही फरक पर्दैन, तर अनि त्यसरी हामीले लुगाहरू हालिरहेको हुन्छ। अब दिनकै पछि अब अर्को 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 लुगाहरू हालिराख्नु पर्ने हुन्छ, पख न, हालिराख्नु पर्ने हुन्छ। अनि उहाँले लगभग 7 दिनभन्दा पनि बढी ग्याप गर्नुभयो हामीलाई त्यति दिनसम्म। अनि होल्डमा लुगाहरू त्यति अरूलाई जाने लुगाहरू हुन्छ नि त, कुनैले अब उहाँलाई मन परेन भने अरूले किन्न पनि सक्थ्यो। त्यही भएको कारण चाहिँ अनि उहाँले त्यति दिन होल्डमा राख्दाखेरि त हाम्रो त जाने सामान त्यसरी होल्ड राखेर रिटर्न पठाउँदा हामीलाई मन दुख्छ नि त। के गरी उहाँले चाहिँ यो भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज हामीलाई गर्नुभयो तर अरूलाई नगर्नुहोस् भन्न चाहन्छु म चाहिँ।
अनि कुनैले चाहिँ फेरि
होइन, हामीलाई त्यस्तो गरे पनि अरूलाई चाहिँ त्यस्तो नगर्नुहोस्, म त्यो चाहिँ भन्न चाहन्छु। कस्तो रहेछ होइन, भनेको जस्तो छैन भने त रिटर्न पठाउँछ नि त। सो त्यही हो साथीहरू। अनि अलिकति खल्लो राखिरहेको छ रुममा, एकदम सुनसान छ आजभोलि। आमा र बुवा नभएपछि एकदम सुनसान खल्लो हुने रहेछ कि। अनि त्यही हो, अब पसल अब हामी पनि जानुपर्ने छ। सानो अनलाइन बिजनेसको कारण, ए सानो सानो बिजनेस गरेको छु, अनि त्यही भएर तपाईँहरूको साथ सपोर्ट चाहिन्छ। सबैजनाले काठमाडौँमा हुनुहुन्छ भने हाम्रो पसलमा पनि भिजिट गर्नुहोला। अनि पसलको आइडी रचुक क्लोथिङ भन्ने आइडीमा हेर्नु होला, अनलाइनबाट अर्डर पनि गर्न सक्नुहुन्छ तपाईँहरूले। अनि सो त्यही हो, आजभोलि अलिअलि बिजी भएको कारणले हामीले भ्लगहरू कन्टिन्यू गर्न नसकेको हो। त्यही भएर चाहिँ अब सक्दो ल्याउनेछु, भ्लगहरू पनि कन्टिन्यू गर्नेछु। फेसबुकमा जोड्नु होला सबैजना, फेसबुकमा पनि भिडियोहरू आइरहेको हुन्छु दिनकै। अनि मैले सुरुमै भनेको थिएँ, हाम्रो टिकटक आइडीमा एउटा भिडियो छ, कम्पिटिसन भिडियो, प्लिज फर्स्ट भिडियोमा पिन गरेर राखेको छु त्यो भिडियो। सो त्यो भिडियोलाई लाइक कमेन्ट एकदम गर्नु पऱ्यो है। जतिजना भ्युवर्स हुनुहुन्छ अहिले हेर्दै हुनुहुन्छ नि, जतिजना हेर्दै हुनुहुन्छ सबैजना जानु होला अनि कमेन्ट गर्नु होला युट्युबबाट आएको टिकटकमा हेर्नको लागि भनेर। पिन गरेको, फर्स्ट पिन गरेको भिडियोलाई चाहिँ लाइक कमेन्ट जति सक्दो सेयर गर्नु पऱ्यो है। ल, so thank you so much सम्पूर्णलाई भन्दै आजको भिडियो छुट्टिन चाहन्छु। कस्तो भिडियो चाहियो तपाईँहरूलाई युट्युबमा चाहिँ प्लिज कमेन्ट गर्नु पऱ्यो है। अब हामीलाई अलिकति हौसला दिनु पऱ्यो तपाईँहरूले, कस्तो भिडियो ल्याउँदा चाहिँ राम्रो हुन्छ। मुकबाङ, च्यालेन्ज, के हो अरे गेमहरू, गेमिङ गेमहरू, त्यो गेमहरू खेल्छ, कुन चाहिँ भिडियो ल्याउँदा राम्रो हुन्छ, सो कमेन्ट गरिदिनु होला भन्दै छुट्टिन्छु। बाई बाई। ल बाई गर्छ उसले, बाई।
त्यहाँ भित्तामा लुकेर बसेर छुट्टिन्छु।